पूर्व गृहमन्त्री समेत रहेका राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने यतिबेला उनको चुनाव क्षेत्र समेत रहेको चितवनमा छन्। चितवन अदालतमा उनी विरुद्ध सहकारी ठगी मुद्दा छ। उनलाई त्यहाँ प्रहरीले हिरासतमा राखेको छ। त्यहाँको सहारा सहकारीमा बचतकर्ताले जम्मा गरेको बचत गोर्खा मिडिया नेटवर्कले सञ्चालन गरेको ग्यालेक्सी टेलिभिजनमा लामिछाने समेतले अपचलन गरेको अभियोग छ। उनी विरुद्ध मङ्गलबार 7 वर्ष कैद र 70,000 रुपैयाँ जरिवाना सजाय हुनुपर्ने माग सरकारी वकिल कार्यालय चितवनले गरेको छ। सहारा सहकारीबाट गोर्खा मिडियामा गएको 10,80,18,151 रुपैयाँ रकम लामिछाने सहित 4 जनाको सामूहिक दायित्वमा हुन आउने बिगोबाट असुल गर्न माग राखेर मुद्दा दायर भएको छ। बुधबारदेखि न्यायाधीश दयाराम ढकालको इजलासमा थुन्सेक बहस सुरु भएको छ, जुन बिहिबार पनि जारी छ। बहसमा वादीको तर्फबाट बारा, पर्सा र धादिङका जिल्ला न्यायाधिवक्ताहरूले क्रमशः भाग लिने भएका छन्। यसअघि बुधबार चितवनका जिल्ला न्यायाधिवक्ता र सहन्यायाधिवक्ता तथा जायरवालाका एकजना कानुन व्यवसायीले बहस गरेको सूचना अधिकारी अमृत विश्वकर्माले बताए। सरकारी वकिलहरूको बहसपछि सहकारी पीडितहरूका वकिलहरूले बहस गर्ने भएका छन्। त्यसपछि मात्रै सहकारी ठगी मुद्दामा प्रतिवादी रहेका रवि लामिछानेका कानुन व्यवसायीहरूले बहस गर्नेछन्। रविका तर्फबाट एकजना वरिष्ठ अधिवक्तासहित 6 जना अधिवक्ताले बहस गर्नेछन्। सहकारी पीडितहरूका तर्फबाट एकजना वरिष्ठसँगै 4 जना अधिवक्ताले बहस गर्ने भएका छन्। त्यसपछि भने जिल्ला न्यायाधीशले मुद्दाको अन्तिम फैसला नआउँदासम्म प्रतिवादीलाई थुनामा राख्न, कारागार पठाउन वा धरौटी लिएर तारेकमा छाड्न या साधारण तारेकमा मात्रै छाड्ने आदेश दिनेछन्। यसअघि कास्की, काठमाडौँ र रूपन्देही अदालतले भने उनलाई धरौटीमा रिहा गरेका छन्। चितवन अदालतले पनि धरौटीमा रिहा गर्छ कि थुनामा पठाउँछ, त्यसका लागि भने थुन्सेका बहसपछि न्यायाधीशले गर्ने आदेश कुर्नुपर्छ। लामिछाने विरुद्ध चितवन जिल्ला अदालतमा सहकारी ठगी मुद्दा मात्रै दर्ता भएको हो। कास्कीको पोखरामा रहेको सूर्यदर्शन सहकारी ठगीमा भने सहकारी ठगीसँगै सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण गरी 3वटा मुद्दा दर्ता भएका छन्। काठमाडौँको स्वर्णलक्ष्मी र रूपन्देहीको बुटौलमा रहेको सुप्रिम सहकारी हिनामिना प्रकरणमा भने सहकारी ठगी र सङ्गठित अपराधमा मुद्दा छन्। तर कास्की, काठमाडौँ र रूपन्देहीमा भने लामिछाने धरौटी बुझाएर रिहा भएका छन्। उनले कास्कीमा 65 लाख, काठमाडौँमा 60 लाख र रूपन्देहीमा 1 करोड रकम धरौटी बुझाएर रिहा भएका हुन्। हालसम्म उनले 3 जिल्लामा गरी 2 करोड 25 लाख धरौटी बुझाइसकेका छन्। र चितवन अदालतमा भने रवि विरुद्ध सहकारी ठगीको मुद्दा मात्रै छ, सङ्गठित मुद्दा छैन। सङ्गठित मुद्दा किन लामिछाने विरुद्ध चलाइएन, यसबारे भने प्रश्न उठेको छ। मुद्दा नचलाउने न्यायाधिवक्ता भने शान्ति प्रसाद लुइटेल हुन्। लुइटेलमाथि सरकारले छानबिन पनि गर्ने भएको छ। महान्यायाधिवक्ताको कार्यालयले नायब महान्यायाधिवक्ता गोपाल प्रसाद रिजालको संयोजकत्वमा छानबिन समिति गठन गरिसकेको छ। छानबिन समितिमा सहन्यायाधिवक्ता सूर्यराज दाहाल, उच्च अदालत सरकारी वकिल कार्यालय हेटौँडाका सहन्यायाधिवक्ता ईश्वरी प्रसाद ढकाल र महान्यायाधिवक्ताको कार्यालयका उपन्यायाधिवक्ता रुद्र प्रसाद आचार्य सदस्य छन्। समितिलाई सहारा सहकारीको बचत रकम अपचलन अभियोजनबारे छानबिन गरी प्रतिवेदन बुझाउन कार्यादेश छ। छानबिन गरी प्रतिवेदन बुझाउने समयसीमा भने एक साताको छ। समितिले रवि विरुद्ध सङ्गठित मुद्दा नचलाउने न्यायाधिवक्ता शान्ति प्रसाद लुइटेलले आचरणगत वा अभियोजन सम्बन्धी दायित्वको बारेमा छानबिन समितिले जाँच्ने भएको छ। न्यायाधिवक्ता लुइटेल भने हाल महान्यायाधिवक्ताको कार्यालयमा छन्। यदि छानबिन समितिले लुइटेलको केही त्रुटि फेला पारे निजामती सेवा ऐन अनुसार कारवाही हुने महान्यायाधिवक्ताको कार्यालयले जनाएको छ। कार्यालयका अनुसार सबैतिरका सरकारी वकिलले सङ्गठित अपराधको कसुरमा मुद्दा चलाएकोमा चितवनका जिल्ला न्यायाधिवक्ता लुइटेलले उस्तै प्रकृतिको घटनामा उक्त मुद्दा नचलाउँदा प्रश्न उठेकाले छानबिन गर्नुपर्ने प्रश्न पारेको छ। लामिछानेको सांसद पद हाल निलम्बनमा छ। उनी चितवन 2बाट आम निर्वाचन र उपनिर्वाचनमा लोकप्रिय मतसहित निर्वाचित भएका हुन्। त्यसपछि भने उनी प्रचण्ड नेतृत्वको सरकारमा दुई पटक नै उपप्रधान तथा गृहमन्त्री भएका थिए। तर सत्तामा रहेकै बेला उनी विरुद्ध सहकारी ठगी मुद्दा मुख्यतः कङ्ग्रेसले उठायो। अन्ततः सहकारी ठगी छानबिन गर्न गठित संसदीय छानबिन समितिले गोर्खा मिडिया नेटवर्कमा जीबी राईले गैरकानुनी रूपमा विभिन्न सहकारीबाट लगेका रकम अपचलनमा रविलाई जिम्मेवार ठहर्याएको थियो। त्यसपछि रवि 2 कार्तिकमा पक्राउ परेका हुन्।